हेलमेट त ठिक छैन,
ल।
चलेको र नचलेको हेर।
ल।
हिजो पुग्छ होला हामी, 30 मिनट मात्रै हिजो पुग्छ।
हँ? खै पुग्छ नि, 7 बजे मात्रै उठ्छ।
7 मिनट हुँदैछ। बाटोहरू देख्दैछ नि होइन?
हँ?
बाटो त देखेको छ नि।
अँ।
ल बिस्तारै उता पनि नलैजा ल। यहाँ जानु नि,
ल।
अर्को त झ्यापटी बन्द तल
ए। बाइक आउँदैछ।
हामी चाहिँ आज धनकुटाको ठाडो बजारदेखि हिले सम्मको यात्रामा छौँ। त्यस कारणले गर्दाखेरि निकै जाडो पनि भइराखेको छ। तपाईँहरू यदि कुनै ठाउँमा नेपाल बाहेक अन्तर्राष्ट्रियहरूमा रहेर हेर्दै हुनुहुन्छ भनेदेखि राम्रोसँग हेर्नुहोला। अहिले हामी स्कुल डाँडा भन्ने ठाउँले छोडेर कागतेतर्फ जाँदैछौँ। यो कागतेको स्कुल हो, तपाईँहरूले देख्दै हुनुहुन्छ। जसलाई चाहिँ भाषा क्याम्पस भनेर पनि चिनिन्थ्यो पहिला। हिले बजारतिर धेरै जाडो रहे छ जस्तो हामीलाई महसुस भइराखेको छ, किनभने यो बाक्लो तुवालो लागेको छ त्यहाँ माथि चाहिँ। के समय के
11।
2068 साल चाहिँ 2077 78 साल चाहिँ 2077को भन्दा पनि निकै जाडो महसुस हामीले गरिराखेका छौँ हाम्रो यो धनकुटावासीहरूले, किनभने अझै पनि पानी पर्ला जस्तो भइराखेको छ। पानी ठुलो आउँदैन, सानो सानो आए पनि जाडो। अनि त्यस पछाडि यो वर्ष निकै निकै हिमपात चाहिँ परिराखेको छ बेला बेलामा। अब सायद केही समय पछाडि फेरि पनि हाम्रो यो धनकुटा जिल्लाको अलि उच्च भेगमा रहेको डाँडाहरूमा चाहिँ हिमपात हुने सम्भावना छ जस्तो हामीलाई लागिराखेको छ। हाम्रो धनकुटाको बाटो कुनै कुनै ठाउँमा राम्रो भए पनि कुनै ठाउँमा चाहिँ बिग्रिएको छ। त्यस कारणले गर्दाखेरि धेरै होसियार हुनुपर्छ उतातिर हिँड्दा चाहिँ। तपाईँ यदि धनकुटाको वासीहरू विभिन्न अन्तर्राष्ट्रियहरूमा छरिएर कामको सिलसिलामा जानुभएको छ भनेदेखि तपाईँहरूले यो दृश्य राम्रोसँग हेर्नुहोला। तपाईँ यदि गएको 2 वर्ष 3 वर्ष भइसकेको छ भने पनि तपाईँ अहिले यो भिडियो हेर्दै गर्नु हुँदाखेरि तपाईँ धनकुटामै छ जस्तो महसुस तपाईँलाई हुन्छ, किनभने आफ्नो गाउँ आफ्नो ठाउँको माया सबैलाई लाग्छ। हाम्रो हिलेतर्फको यात्रा अझै पनि जारी छ। हाम्रो आजको यात्रा भनेको धनकुटाको चुलीबनदेखि धनकुटाको ठाडो बजार तथा हिले बजार हुँदै हामी त्रिशुले हुँदै त्यसपछि हामी सल्ले हाम्रो भिलेजतर्फ हामी जाँदैछौँ। हाम्रो यात्रा भनेको त्यहाँसम्मको रहनेछ। जाडो निकै बढेकोले गर्दाखेरि हामीलाई निकै चिसो लागिरहेको छ। यो चाहिँ हाम्रो हिलेको पेट्रोल पम्प हो, बन्द छ, जहिले तहिले खुल्दैन। बढी जसो चाहिँ यसमा तेलको अभाव भएर बन्द गरेको उसमा हामीले बुझेका छौँ। जाने अनुसार हामी अब कुवापानीको क्षेत्रहरूमा प्रवेश गर्दैछौँ। बाटो चाहिँ करिब करिब नजिकै आइपुग्यो। बाटो अवस्था यस्तो छ अहिले। यो हाम्रो गुवापानीमा आइपुगेको छौँ हामी। त्यो ग्यारेजहरू हामीले देखिरहेको। यो बाटो अहिले बिग्रिएर यस्तो अवस्थामा छ। सायद नेपालको सरकार 3 चोटि 4 चोटि बनिएला, तर यो बाटो एकचोटि पनि बनिनेवाला छैन। हामीले बर्खादेखिको हिलो झेलेर अहिलेसम्म फेरि त्यो धुलो पनि हामीले खानु परेको छ। बाटोको अवस्था कसैलाई छैन। हाम्रो यो माइक्रोबस काठमाडौँदेखि आएको रहेछ। अहिलेको हिलोमा पनि अटो सप्लायर्स खुलिसकेको छ। अहिले चाहिँ सजिलो छ, यतैबाट अटो किनेर चलाउँछु भन्दा पनि अहिले सुविधा ल्याएको छ नयाँ। बाटो सानो मात्र होइन, तर साह्रै अप्ठ्यारो पनि छ यो यहाँको बाटोहरू। तुङबा चोकमा आइपुग्यौँ ठ्याक्कै, हिले पुच्छरको तुङबा चोक। तुङबा देख्यो माछा माछा नानी साना हिले बजारको बिचमा छौँ अहिले हामी। हिले बजारको गति पनि अब चाहिँ हिलो हिलो हुने भइरहेछ। गएको वर्षमा पनि हिलो हिलो भयो। यहाँ हिउँदोमा पनि पानी पऱ्यो भने हिलो हिलो हुन्छ। बाटो ठुलो बनाउने क्रम पनि जारी छ, त्यस कारणले गर्दा यस्तो अवस्थाहरू। अब हामी हिले बजारको सिरानतिर आइपुगेका छौँ। हिले बजारको सिरान सरकारी क्षेत्र भए पनि अहिले बाटोको अवस्थाहरू ग्राभेल गरेको जस्तै छ।
त्यो भेना नि तल जान्छ, त्यो भेना नि टाढो जान्छ। त्यहाँ देख्यो बन्द लगाएको छ, बन्द लगाएको देख्यो। रिसोर्टको ताला चाहिने
जङ्गलमा
होराइजन रिसोर्ट हो यो चाहिँ हाम्रो त्रिशुलेको हिले बजार माथिको डाँडामा रहेको। त्रिशुले बजारमा आइपुग्यो हामी।
जाँदैछौँ हामी अहिले चाहिँ। हामीले मेन रोड छोडिसकेका छौँ। यो गाउँको बाटो हो। त्रिशुलेको जङ्गलमा छौँ हामी।